यस्तो हो आकृति,
आकृति खै यता खासै त्यस्तो आकृति देखेको छैन, तर चम्किन्छ चम्किन्छ।
तर चम्किन्छ, अँध्यारो भयो भने चम्किन्छ, बत्ती नबाल्दा
अँध्यारो भन्दा नि अब त्यस्तो अब चम्किने झलल भन्ने त्यस्तो पनि होइन, तर जे होस्
लाइट देखिन्छ,
अलिकति चमक देखिन्छ।
चमक आउँछ।
कि त्यो चाहिँ के थियो त त्यो सुरुमा?
त्यो के पनि थिएन, त्यो त्यस्तै थियो ठ्याक्क। यो त्यहाँबाट मूर्ति आएर यहाँ ठक्लक्क बसे यसरी, त्यहाँ माटो पनि थिएन क्या, त्यो ढोन्द्रै थियो क्या।
मैले त त्यो भिडियोमा चाहिँ देख्दा त्यहाँबाट निकालेर हेराए भन्ने बुझेँ के।
ए त्यहाँबाट चाहिँ यहाँ आएर बस्यो भन्नाले यो मूर्तिको उत्पन्न चाहिँ त्यहाँ भयो, त्यो यहाँ आएर सरेर बस्यो हो क्या।
यो खन आफै सरे हो, मान्छेले सारे त होइन नि।
आफै सरे होइन, यो मूर्ति नि तल गड्डा थियो नि, यो त माथि माथि आएको अहिले त, तल धेरै गड्डा थियो।
यो अहिले माथि बढ्दै आयो।
माथि बढ्दै आयो। यो पनि यो भाग तल थियो, अहिले माथि यो धेरै नै माथि आयो। त्यो पहिला पहिलाको भिडियो हेर्नु, यो त तलै पुरै यस्तरी उल्टा जस्तो थियो, अनि बिस्तारै बिस्तारै अहिले गएर माथि आएको छ,
अहिले अब त्यहाँ तपाईँहरूले हल्लाउँदा हल्लिँदैन, उधै गाडी छ।
हल्लिँदैन।
भनेपछि यसको अर्थ के हुनसक्छ, यो मूर्ति त्यो भित्र थियो, सरेर देउता आफै यहाँ आए, अनि त्यो खाडल त्यस्तै खाल्टो भयो, मान्छेले खनेर भएन त्यो।
छैन,
होइन,
यत्रो खन्दाखेरि यत्रो ढुङ्गा निस्क्यो, अनि त्यो गुन्थे अङ्कलले यसरी त्यो माथि यसरी गर्दा भित्र पुरै फ परेको, अनि अलिक कस्तो प्रकाश आएको थियो क्या यो। अनि पहिलो दिन यो मूर्ति निकालेको दिन नि बेसरी टल्काएको एकदम त्यो चमक थियो। अनि पछि पछि अनि त्यस्तो, अनि बेलुकामा चाहिँ अलिक चम्केको देखिन्छ क्या। चाहिँ।
अनि यहाँ चाहिँ आकृति छ नि।
आकृति पुरै छ। यो आँखा ठ्याक्कै आँखा छुट्याएको छ, यहाँ नि आँखा छुट्याएको छ। यो सुर त यो पुरै आकृति छुट्याएकै सुर हो, यो त पुरा आकृति आएकै हो सुरहरू पनि।
के सिद्ध विनायक कि के भन्ने थियो नि अस्ति त्यो।
सिद्धिविनायक भनेर चाहिँ मान्नुपर्छ।
भनेपछि त यहाँ यसको अब धेरै गहिराइ त होइन नि त यो है। माथि हुन त तपाईँले बढायो भन्नुभयो।
यो त लगभग यति नै बढ्यो हो क्या, यति नै बढ्यो माथि त।
यो साइड साइडमा सबै ढुङ्गाको पत्थर जस्तो छ होइन यो अब।
सबै ढुङ्गाहरू नै छ।
कैयौँ वर्षसम्म चाहिँ खेतीपाती गरेर जमिन है, देउताले नि पत्याउनु पऱ्यो नि मान्छेलाई।
खै खेतीपाती कति गर्यो, अनि भूकम्प कति गयो, त्यसो हुँदा अब यस्तो ठाउँमा अब अरू भनौँ न, यस्तो ठाउँमा यो निक्लिनु भने यो त्यसै त निक्लेन होला, त्यसै त उत्पत्ति भएन होला, यो शक्ति नै हो।
त्यही त बिच
यो त भित्रभित्र छ, अब कहाँसम्म छ देखाएको छैन।
अनि भित्र केही नहुन सक्छ।
होइन, गुफा चाहिँ भित्रभित्र छ, अब देखाएन छ नि, उताबाट निहुरेर हेर्नु नि, यता गएको, यता गएको छैन, यता गएको छ, अलि उताबाट निहुरेर हेर्नु भने देखिन्छ।
अनि त्यहाँबाट भित्रै छ र
यति मात्रै होइन, यता भित्र हामीले यता देखाएसम्म भित्र गएर अनि थोरै काटे जस्तो देखायो, त्यहाँबाट अब के कसो छ खासै देखाएन।
त्यो सपनामा भनेअनुसार चाहिँ के ठुलै छ अरे गुफा।
भनेअनुसार चाहिँ उत्पत्ति यो गुफाबाट उत्पत्ति भएर चाहिँ यहाँ सरेर बसेको। अनि यो निकाल्नुभन्दा पहिला नै आकारहरू चाहिँ यस्तो यस्तो आकारमा छ, यस्तो यस्तो छ भनेर बनाउनुहुन्थ्यो। अनि त्यही अनुसार निस्के पनि त्यही अनुसारै निस्क्यो हो।
भने तपाईँलाई सपनामा त्यसरी नै दिएको थियो?
सपनामा नि गुफाभित्र एकदम झलमल टल्केको उयोहरू त्यस्तै त्यस्तै चाँदीहरू जस्तो देखाउने त्यस्तै गरिरहेको थियो।
ए सपनामा चाहिँ ए यही ठाउँमा भनेर देखायो।
भनेपछि त्यो यो अगाडिदेखिको ऊ भइरहेको चाहिँ प्रभाव चाहिँ गणेश सिद्ध विनायककै रहेछ।
त्यही अगाडिभन्दा एक वर्ष अघिदेखि के भयो भने एक वर्ष अघिदेखि एकदम सपनामा आउने अनि यहाँ देखाउने भइराख्यो।
त्यही त,
अनि मैले त अब पूजापाठ गरेर अलिकति आध्यात्मिक मार्गमा हिँड्ने हो नि त।
त्यही त मैले त्यही भने त्यो प्रभाव चाहिँ
अनि त्यो भएपछि अब हामीलाई त त्यस्तो सपना त नर्मल जस्तै हुन्छ नि, अब दर्शनहरू त देवी देवता त देखिन्छ नि त।
सुरु सुरुमा नर्मल जस्तै भयो।
त्यो भनेर अब के होइन होला भनेको। अनि अति नै देखाइ देखाइ भएर चाहिँ अनि घरमा एउटा गणेशको ठुलो मूर्ति ल्याएर नि स्थापना गरेर पूजा पनि गर्न थालेँ।
ए
अनि त्यो गर्दा अलि जे जे साम्य भए जस्तो भयो, तर हप्तामा एक दिन दुई दिन चाहिँ झलक झुलुक देखाइराख्ने त्यस्तो चाहिँ भइ नै राख्यो। अनि यो करिब 2 महिना जति भयो काठमाडौँमा बसेको एकदम गाह्रो हुने। अनि यसो हेरिरहँदा अब तपाईँलाई हेऱ्यो भने यो ठ्याक्कै जुन मूर्ति छ यसकै झल्को जाने कि झलक्क चम्किने कि अनुहार, अनि आँखा चिम्म गऱ्यो अनि त्यही झल्को आइराख्ने त्यस्तो भयो।
ए ए
अनि आएर अब घरमै आएर बसेँ। अनि गर्दै गर्दा अनि सपनामा यहाँ 4-5 ठाउँहरू देखायो। अनि देखाएर अनि लगभग केही 4-5 गतेतिर अनि आएर यहाँ यो सबै अब यहाँ त सबै यो कोदोबारी थियो नि त्यति बेला त, अहिले पो यहाँ भयो। अनि आएर अनि यसो यता चार्दै आएको, त्यतातिर पुगेँ, यता गएँ। अनि यहाँ आउँदा चाहिँ अब के भने पुरै ऊर्जै शरीरमा उ भए जस्तो क्या त्यो भयो।
ए
अनि अरू बेला कम्पन हुँदा नि होस हुन्थ्यो, फेरि त्यो बेला केही होसै भएन।
कम्पन छुट्यो।
अनि पुरै खनेर यति जति माटो निकालेर यस्तो साह्रोमा त्यत्रो माटो निकालिसकेछ। अनि हातले निकाल्छ।
ए हातले, हातैले।
अनि पछि होस आएर हेर्छु माटो माटो हातमा त यस्तोबाट भित्र यहाँसम्म माटो पस्यो, हेर्दा नि सिरिङ्ग भयो आफैले।
ए
अनि रगत पनि आइराखेको रहेछ।
ए
अनि त्यसपछि अब त यो त धेरै नै भयो, यसको खोज गर्नु पऱ्यो भनेर गुरुहरूलाई नि बोलाइयो। अनि गाउँलेहरू सबैलाई बोलाएर यताउता गरेर अन्त अन्त नि गएर के कसो भनेर गर्दा सबै ठाउँबाट पक्का भएपछि चाहिँ अनि 11 गते चाहिँ सबैलाई बोलाएर अनि यहाँ अब पूजाहरू 4-5वटा अरू अरू पूजा लगाएर अनि बल्ल अनि खनेर भन्दाखेरि अब जे भनेको थियो त्यही अनुसार निस्क्यो पनि।
ए अनि यो सिद्धि गणेश के सिद्धिविनायकको मन्दिर भनेर चाहिँ यो के नामकरण नै तपाईँलाई सपना भयो?
विनायक म
नाम नै बाढी, मुखबाट बाढी गर्दा नि त्यही हो, यो सपनामा पनि देखाएको त्यही हो।
ए त्यही नै भयो। ए
भनेपछि अब यो चाहिँ मन्दिरमै बस्ने बात त होला नि हो।
यो त मन्दिरै चाहियो नि यो त।
यो त मन्दिरै हामीले अब बिस्तारै मन्दिरै बनाउनु पऱ्यो।
यो त अब तपाईँको सिद्धि गणेश भनेपछि त पाट भक्तपुरको सिद्धि गणेश होइन, ठुलो मन्दिर, त्यही हुने भयो नि। अब त्यसको शाखा बन्ने भयो।
भक्तपुरतिर नि छ, अन्त अन्त पनि छ।
त्यस्तै किसिमले भन्ने भयो।
त्यो त अब अलिक पुरानो मन्दिर भयो होइन। अब यो अहिले पछिल्लो पत्ता लगायो भनेदेखि त अब त्यो अब मान्छे त के हो भने सिद्धि गणेश खोज्दै भक्तपुर जान्थे भने अब यता आसपासका मान्छेहरू यता आउने भयो क्या सिद्धि गणेशको पूजा गर्नलाई। त्यो हुन्छ। त्यसको एउटा विशेषता चाहिँ त्यो हुन्छ।
त्यहाँ यहाँ न्युरेरी हेर्नु भने देखिन्छ गुफा त भित्रैबाट। त्यसो भन्दा त्यहाँबाट चाहिँ जन्म चाहिँ त्यहाँ उत्पत्ति भएर यहाँ सरेर बस्यो। त्यो चाहिँ अब गुफा सिद्ध गुफाको नामले उ गर्ने भनेर सिद्ध गुफा नाम दियो।
ए त्यसलाई चाहिँ सिद्ध गुफा। ए
सिद्धिविनायकको उ भएको
उत्पत्ति भएको सिद्ध गुफा
सिद्ध गुफा कहाँ अरे सिद्ध गुफा भएको?
सिद्ध गुफा भनेर नाम दियो।
पोखरामा हो सिद्ध गुफा। अनि कहाँ छ? एउटा छुट्टै ठाउँ छ नि त सिद्धि गुफा भने।
दमौलीतिर हो कि कता
खै कतातिर होस् होला।
आनन्द
आउनु भएको थियो।
के भने त ओडाबाट केही गर्छु भने त
वडाबाट खै वडामा खासै अब यसपालिको बजेट त्यस्तो बजेट राखेको छैन।
वडा भन्दा नि पालिका समग्र ठुलो त पालिका हुन्छ नि त।
अलिअलि पालिकामा हुनसक्छ कुरो, पालिकाले पनि खासै के गर्नु सक्ला र
होइन
पालिकाको आएन
पालिकाको चाहिँ आउनु भएन। अनि यो त केन्द्रतिरबाटै बरु अब केही हुन्छ कि बरु।
स्थानीय सरकार भने त अब वडाले भन्दा नि पालिकाले हेर्नु पऱ्यो नि त।
होइन, ओडाले त कमसेकम कुरो त पुर्याउनु पऱ्यो नि त। यहाँ यस्तो छ है अलिकति छुट्याउनु पऱ्यो भनेपछि हुन्छ नि त,
होइन, यति पुरानो कुरो भन्दा नि पहिला वडाकै प्रमुख के अरे पालिका प्रमुखै हेर्नु पऱ्यो नि। सिडिओ आउँदाखेरि त्यो आउनु हुँदैन, अनि आएर हेर्ने आफ्नो स्थानीय ठाउँ हो नि त।
हुन्छ।
हजुर।
यो त उसको पहिचान हो।